सीआईबीले दुई मुद्दा चलाउन सिफारिस गरेको शर्मा विरुद्ध मुद्दा नचलाउने ओली सरकारको निर्णय। विवादित मेडिकल व्यवसायी सुनिल शर्मामाथि लागेको नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेको आरोपमा मुद्दा नै नचलाउने निर्णय भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली नेतृत्वको सरकारले उनलाई मुद्दा नै नचलाउने निर्णय गरेको हो। महान्यायाधिवक्ता कार्यालयको प्रवक्ता सूर्यमणि दाहालको अनुसार शर्मा विरुद्धको मुद्दा नचलाउने निर्णय भइसकेको छ। उनका अनुसार महान्यायाधिवक्ता रमेश बडालले जिल्ला र उच्च सरकारी वकिल कार्यालयले गरेको निर्णय सदर गर्दै शर्मा विरुद्धको मुद्दा नचलाउने निर्णय गरेका हुन्। जबकि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शर्मा विरुद्ध लिखित कृत्य र मुलुकी अपराध संहिता अनुसार दुई कसुरमा मुद्दा चलाउन असारको अन्तिम साता सरकारी वकिल समक्ष सिफारिस गरेको थियो। प्रतिनिधि सभाको सदस्य समेत रहेका विवादित मेडिकल व्यवसायीको छवि बनाएका शर्माले एमबीबीएस अध्ययनको लागि बिहारको बीडीबीकेएस कलेजको नाममा जारी भएको नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेका थिए, जुन शैक्षिक प्रमाणपत्र आफ्नो कलेजबाट जारी नै नभएको भनेर सम्बन्धित कलेजले आधिकारिक रूपमा जवाब समेत दिइसकेको थियो। उक्त कलेजबाट जारी नै नभएको उक्त प्रमाणपत्र शर्माले नक्कली बनाएको भन्दै प्रहरीले उनी विरुद्ध मुद्दा चलाउनको लागि सरकारी वकिल कार्यालयमा तथ्य र आवश्यक प्रमाणसहित प्रतिवेदन पेश गरेको थियो। तर प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली नेतृत्वको सरकारले उनको विरुद्ध प्रमाण हुँदाहुँदै मुद्दा नचलाउने निर्णय गरेको हो। दर्शकवृन्द, जसको लागि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र उच्च सरकारी वकिलको कार्यालय पाटन दुवैले शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरी त्यसलाई सदर गर्न महान्यायाधिवक्ताको कार्यालयमा 2081 साल साउन 6 गते फाइल पठाएको थियो। थाहा पाउनै पर्ने कुरा के छ भने यस्तै कसुरमा 50 भन्दा धेरै चिकित्सक विरुद्ध प्रहरीले मुद्दा दायर गरिसकेको छ। नोबेल मेडिकल कलेजका सञ्चालकको रूपमा समेत रहेका सांसद शर्माको हकमा भने सरकारी वकिलले आफ्नै पूर्व निर्णयका नजिर लत्याउँदै विशेष निर्णय गरेको हो। एउटै प्रकृतिका मुद्दामा 50 भन्दा धेरैको हकमा मुद्दा दायर भए पनि शर्मा विरुद्ध भन्ने भएन। प्रहरीले सबै प्रमाण र तथ्य जुटाएको मात्रै थिएन, उनको प्रमाण 2051 को भएकाले त्यति बेलाकै कानुन अनुसार मुद्दा चलाउन सीआईबीले सिफारिस गरेको थियो। नेपाल मेडिकल काउन्सिलबाट जाहेरी आएको एक वर्षभित्रै सीआईबीले रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। नेपाल मेडिकल काउन्सिलले प्रारम्भिक रूपमा छानबिन गरी जाहेरी दिएपछि मात्र प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्रधारी चिकित्सक विरुद्ध मुद्दा दायर गरेको छ। सम्बन्धित शैक्षिक संस्थाले नै जारी प्रमाणपत्र नक्कली भनेर प्रमाणित गरेकाले मात्र सीआईबीले अनुसन्धानको दायरामा ल्याउने गरेको थियो। तर विदेशी कलेजका शैक्षिक प्रमाणपत्र किर्तेमा बलियो कानुन नहुँदा धेरैले सफाई पाइरहेका छन्। एमबीबीएस अध्ययनको लागि सांसद डाक्टर शर्माले बिहारको फोर्बेसगञ्ज स्थित बीडीबीकेएस कलेजमा सन् 1994-96मा अध्ययन गरेको भनेर शैक्षिक प्रमाणपत्र पेश गरेका थिए। तर बिहार स्कुल परीक्षा बोर्ड पटनाले भने प्रमाणपत्र नक्कली भनेर प्रमाणित गरी राष्ट्रिय परीक्षा बोर्डलाई पत्रचार गरेको थियो। 5 साउन 2079मा परीक्षा बोर्डले नेपाल मेडिकल काउन्सिललाई यस सम्बन्धी जानकारी गराएको थियो। सोही आधारमा काउन्सिलले जाहेरी दिएपछि सीआईबीले गत वर्ष 25 साउनमा उनलाई पक्राउ गरेको थियो। 26 साउनमा जिल्ला अदालतले उनलाई थुनामा नराखी अनुसन्धान गर्न आदेश दियो। त्यसपछि दबावका आधारमा सीआईबीले अनुसन्धान अघि बढाउन सकेको थिएन। हदम्याद सकिन लागेपछि असारमा उनको बयान लिएर सीआईबीले अभियोजन प्रक्रिया अघि बढाएको थियो। हामीले प्रशस्त प्रमाणसहित रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएका हौँ, सीआईबीका एक अधिकारीले भने। तर सरकारी वकिल मार्फत मुद्दा नचलाउने चलखेल भएछ, मुद्दा नचलाउने निर्णय भएको भन्ने खबर सुन्दा दुःख लाग्यो। डाक्टर शर्मासँगै गत वर्ष चिकित्सकहरू अमित चौधरी, मनिष चौधरी, रिना शाह, रञ्जित कुमार यादव र श्रद्धा शिल्पकार विरुद्ध भने मुद्दा दायर भइसकेको छ। म्याद थपको लागि अदालतमा पेश गर्दा शर्मा भागी जाने सम्भावना पनि नरहेको, निजले प्रमाणको लोप वा नष्ट गर्ने अवस्थाको विद्यमानता समेत नरहेको भन्दै जिल्ला अदालतले तारिखमा राखी मुद्दा अनुसन्धान गर्न प्रहरीले आदेश दिएको थियो। एमबीबीएस अध्ययनको लागि प्रवीणता प्रमाणपत्र तहमा उच्च प्राप्ताङ्क चाहिने भएकाले धेरैले नक्कली प्रमाणपत्र पेश गरेका थिए। विवादित मेडिकल व्यवसायी शर्माले पनि यही बाटो समातेको प्रहरीको निष्कर्ष छ। मेडिकल काउन्सिलले गरेको अध्ययनमा 1000 भन्दा धेरै चिकित्सकले यस्तो नक्कली प्रमाणपत्र प्रयोग गरी एमबीबीएस अध्ययन गरेको खुलेको थियो। सीआईबीले 73 देखि नै यस्ता चिकित्सक विरुद्ध अपरेसन क्वाक चलाई कारवाही गर्दै आएको छ।